आइसिसी वर्ल्ड कप लिग टूमा नेपालले युएईलाई 37 रनले हराइसकेको छ। लिग टूमा लगातारको चारवटा हारपछि नेपालको लागि यो पहिलो जित रहेको छ। अनि कोच स्टुअर्ट लको यो हाम्रो होम स्टेडियममा चाहिँ यो पहिलो एक दिवसीय जित पनि बनेको छ। एउटा रिलिफ, एउटा प्रेसर रिलिज अनि एउटा कन्फिडेन्स रिस्टोर भएको छ नेपालको। यसले पोइन्ट्स टेबलमा इम्पोर्टेन्ट 2 पोइन्ट्स दिएको छ नेपाललाई अनि त्योभन्दा पनि बढी एउटा सकारात्मक ऊर्जा फैलाइदिएको छ टिममा। आजको जितमा दिपेन्द्र सिंह ऐरीको प्रदर्शन नै प्रमुख रह्यो। जसरी उनले गेम क्यारी गरे, त्यो पर्फर्मेन्सले नै सायद म्याच डिफाइन गर्यो, उनको अलराउन्ड पर्फर्मेन्सले। तर यस खेलमा धेरै उतार चढावहरू आएका छन्, धेरै नै, नटाँटेर भन्नुहोस्। जब युएईका वसिम र अक्षदीप ब्याटिङ गरिरहेका थिए नि, कतिजनाले होप हार्नुभएको थियो? नडाँटी भन्नुहोस् है। मनमा नै सायद धेरैले हेर्न पनि छाडिसक्नु भएको थियो होला, त्यो पागल प्रेमी बाहेक। अनेस्टली, हुन त म कमेन्ट्री बक्समा थिएँ है। तपाईँले icc.tv अनि कान्तिपुर म्याक्स 2मा हेर्न सक्नुहुन्छ नेपाली भाषाको कमेन्ट्रीमा। हो, इमोसन्स लुकाउनुपर्छ, न्युट्रल रहनुपर्छ, तर पनि मान्छे नै त हो, नेपाली क्रिकेटको फ्यान नै त हो। इमान्दारपूर्वक भएर भन्नुपर्दा मैले सोचेकै थिइनँ यो खेल नेपालले जित्छ भनेर। मोमेन्टम कम्प्लिटली युएईको पक्षमा थियो, खेलाडीको बडी ल्याङ्ग्वेजले पनि त्यही भनिरहेको थियो, सबै कुराले युएईलाई अप्पर ह्यान्ड देखाइरहेको थियो। Until this moment, vintage magic, Sompal magic, त्यो एउटा ओभर, त्यो एउटा डिसिजन, त्यो एउटा फेज, त्यो स्पेल, त्यो गेम फ्लिप मोमेन्ट, सोमपाल कामीको त्यो जादुमय बलिङ प्रदर्शन जसले नेपाललाई खेल जित्ने आधार बनाइदिएको थियो। हो, त्यसभन्दा अगाडि पनि केही ग्राउन्ड वर्कहरू बनेका छन् जसको बारेमा म पुरै कुरा त गर्नेछु। त्योभन्दा अगाडि तपाईँले भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। पहिला त दिपेन्द्र सिंह ऐरी, वर्ल्ड क्लास अलराउन्ड सो उनको, सर्वोत्कृष्ट उनको प्रदर्शन, करण केसीको त्यो धारिलो सुरुवाती बलिङको त्यसको प्रभाव अनि ललित राजवंशीको कसिलो स्पिन बलिङ पनि, यी सबै कारणहरू जितको आधार तय गर्ने फ्याक्टरहरू हुन्। यी सबैले एउटा स्ट्रक्चर तयार गरेका थिए नेपालको पक्षमा, ब्लु प्रिन्ट बनाएका थिए। तर पनि यसका बावजुद, डिस्पाइट अल अफ that, UAE खेलमा हाबी थियो, यो वास्तविकता हो। नेपाल खेलको आसपास पनि थिएन। क्याप्टेन रोहितले लगातार बलिङ परिवर्तन गरिरहे, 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 तर विकेट आउँदै आउँदैन, आउँदै आउँदैन। अनि सोमपाल कामी आउँछन् एकाएक, सर्ट बलले अट्याक गर्न थाल्छन्, बाउन्सर, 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 र दुवै सेट भएका ब्याटरहरूलाई आउट गरिदिन्छन् उनले। बल्ल त्यसपछि मात्र नेपाल खेलमा फर्कियो। हो, तपाईँ क्रिटिसाइज गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ सोमपालसँग पहिलेको जस्तो धार छैन, लाइन एन्ड लेन्थ छैन, केही छैन, आलोचना गर्नुहोस्। तर टेल मी this, यो गेम अवेरनेस, त्यो प्रेसर रिडिङ, त्यो execution under clutch, where do you find that? मलाई त लाग्दैन त्यस्तो कसैले सक्छ भनेर। देख्नु भएन विश्वकपमा पनि कस्तो गरेका थिए, अनि आज पनि अझै डाउट गर्नुहुन्छ तपाईँ सोमपाललाई? त्यो बाउन्सर विरुद्ध उनीहरूको रणनीति नै देखिएन र यही टर्निङ पोइन्ट रहेको थियो यस खेलको। अनि त्यसपछि सन्दीप लामिछाने, करण केसी, स्पिनरहरूले जसरी प्रेसर बनाइरहे होइन, रिक्वायर्ड रन रेटको ओभरहरू छिट्टो छिट्टो फाल्दै गए अफ स्पिनर दिपेन्द्र र रोहित आफैले पनि दबाब सिर्जना गरे। हो, यही कुराहरू, ठ्याक्कै यही कुराहरू युएईमा हामीले जुन सिरिज खेलेका थियौँ नि अमेरिका र युएई विरुद्ध, सानो सानो टोटलहरू त्यो डिफेन्ड गर्ने क्रममा यस्तै हुन्थ्यो। त्यो चौथो, पाँचौँ, छैठौँ विकेटहरू, त्यो साझेदारीहरू तोड्न सक्दैनथ्यौँ र आज पनि त्यस्तै लाग्दै थियो जब अक्षदीप र वसिम थियो होइन, त्यस्तै नतिजा फेरि आउँदैछ कि यहाँ नेपालमा पनि भन्ने लागिरहेको थियो होइन। त्यहाँ पनि हामीले विकेट लिन सकेका थिएनौँ, आज पनि आइरहेको थिएन होइन। तर तारिफ गर्नुहोस् तपाईँ आज रोहितको क्याप्टेन्सीलाई पनि, उनको सटिक बलिङ चेन्जेसलाई पनि प्रशंसा गर्नुहोस्। उनको क्याप्टेन्सीमा आज मैले कमजोरी केही पनि देखिनँ। हो, ललितलाई अलि चाँडै ल्याउन सकिन्थ्यो, त्यति हो बस। ब्याटरहरूलाई प्रेडिक्ट गर्नै दिएनन्। मोमेन्टम विकेटपछि है कहिले खस्न दिएनन्। हामीले हेर्न चाहेको एउटा क्याप्टेन यही प्रकारको नेपालको क्याप्टेन रोहित उत्तिकै तारिफको हकदार छन् आज। हो, ब्याटिङ अझै पनि उत्कृष्ट होइन, 250देखि 270 इजिली बन्न सक्थ्यो पिचमा अझै पनि मलाई लाग्छ। तर नेपालले धेरै डट बल खेल्यो, स्ट्राइक परिवर्तन गर्नै सकेन, प्रेसर बढ्यो अनि विकेट पनि गुम्यो। पार्टनरसिप बनाउनै नसक्नु नेपालको कमजोरी बन्छ, स्टार्ट पाउँछ सबैले, तर विकेट पनि लगत्तै गइहाल्ने। र यस्तो मुस्किल परिस्थितिमा दिपेन्द्र सिंह ऐरी आज उपकप्तान फेरि उदाए, क्रिजमा डटे। या क्या खेलाडी छन् यार दिपेन्द्र। त्यसैले म बारम्बार भन्छु नि, नेपाल भाग्यमानी हो क्या। पछिल्लो जेनेरेसनमा हामीले दिपेन्द्र सिंह ऐरी जस्ता विश्वस्तरीय अलराउन्डर पाएका छौँ। ब्याटिङबाट नेपालको पिलर हुन्, बलिङबाट जहिले योगदान, फिल्डिङमा त उनको आसपास पनि सायदै कोही छन्। यस्तो क्रिकेटर सबै जेनेरेसनमा पाइराखिँदैन। हेर्नुहोस्, दिपेन्द्र ऐरी हामीले पाएका छौँ लकिली। अर्धशतकपछि मात्र एउटा चान्स दिएका थिए पुरा इनिङमा उनले, त्यहाँ उनको क्याच छोड्न पुगेका थिए अजय कुमारले। तर त्यसपछि अन्तिमसम्म इनिङलाई गहिराइमा लगे। अर्को एन्डबाट बारम्बार विकेट गइरहेको छ, सपोर्ट आइरहेको छैन। यदि नेपालले मलाई लाग्छ अन्तिमतिर ब्याकएन्डमा चाहिँ राम्रो ब्याटिङ गर्थ्यो भने, या सोमपालको भनौँ या करणकै पनि इभन विकेट नगएको भए सायद आज दिपेन्द्र सिंह ऐरीको शतक पनि आउँथ्यो अनि नेपालले 250 पनि बनाउँथ्यो जस्तो मलाई लाग्छ। तर जे भए पनि ओडिआईमा छैटौँ अर्धशतक, एकदमै प्योर ब्याटिङ। यस्तो लाग्थ्यो नेपालका अरू ब्याटरहरू फरक पिचमा छन् अनि दिपेन्द्र सिंह ऐरीलाई चाहिँ फरक पिच दिइएको छ। त्यो शैलीमा उनले ब्याटिङ गरेका थिए। टस हारेर पहिले नेपालले ब्याटिङ गर्यो। टस जित्नु राम्रो थियो युएईको लागि, गुड टस टु विन, किनकि स्टार्टिङ कन्डिसनमा मर्निङ फ्रेस, अलिकति स्विङ, त्यो फाइदा पनि उठाए विशेष बलरहरूले। तनवीरले आसिफ शेखको त्यो विकेट सम्झिनुहोस्, जुन प्रकारको अनप्लेबल इन स्विङ र किलर बल रहेको थियो नि। पहिलो पावर प्लेमा नेपालले 3 विकेट गुमाएर मात्र 48 रन बनाउन सकेको थियो। यति कमजोर सुरुवात थियो, रन जोड्नै सकिरहेको थिएन। अनि त्यस बिचमा क्याप्टेन रोहित पौडेल पनि 2 रनमा एलबिडब्लु धरापमा पर्छन्। 11 ओभरमा नेपालले 49 रन मात्रै जोड्दा लगभग टप अर्डरका चारैजना ब्याटर गुमाइसकेको थियो। अलमोस्ट सफ्ट डिसमिसल यी चारैजनाको आसिफ बाहेक। अनि त्यसपछि बसिर अहमद आउँछन् र दिपेन्द्र 41 रनको साझेदारी, left and right combination start पाएर विकेट जाने के होइन, त्यही भयो बसिरको। एउटा राम्रो पार्टनरसिप बन्न खोज्छ, तर यसपछि नेपालको इनिङ्सलाई जोगाउन क्रिजमा जसरी दिपेन्द्र टिके आज, त्यो क्लास हो एउटा। सोमपालले पनि इभन एउटा राम्रो स्पार्क देखाउन खोजेका त, तर उनी पनि गइहाले। त्यसपछि करणले राम्रो गरे 22 रन। सन्दीप लामिछाने आए, त्यो कस्तो प्रकारको सट खेले उनले, जहाँ सिङ्गलहरू मात्रै चाहिएको थियो। त्यो प्रेसरमा आए दिपेन्द्र, नन स्ट्राइकरमा बस्नु पऱ्यो धेरै प्रेसरमै। फाइटिङ टोटल 200 बनाएको थियो, तर पनि लाग्थ्यो कि नेपालले सायद 25 होइन 30देखि लगभग 40 रन कमै बनाएको छ। लक्ष्य एकदमै सानो थियो। हामीले होम कन्डिसनमा यति लो स्कोर डिफेन्ड गर्न सकेका थिएनौँ। पछिल्ला 172 रन थियो, 168 रन, 132 रन, सानो सानो सबैमा हार थियो नेपाल। सबैभन्दा सानो लक्ष्य हामीले 2023मा अमेरिका विरुद्ध 190 रन, त्यही नै हो हामीले लास्ट टाइम जोगाएको। धेरै पछि आज चाहिँ 200 रन जोगाउँदै एउटा नयाँ कथा लेखिदियो नेपालले। हो, जितले प्राय कमजोरी लुकाउँछ। आज पनि त्यो पहिलो इनिङ्सको कमजोरीहरू सायद अघिल्लो खेलमा पनि नदोहोऱ्याउलान् भन्न सकिने, स्पेसली त्यही ब्याटिङ नै हो। अनि बिचको मिडलको फेजमा आउँछ त्यस्तो विकेट होइन, जहाँ हाम्रो स्पिनरहरू पनि आज इनइफेक्टिभ नै थिए जबसम्म सोमपालले फर्काएनन्। सो त्यो विकेट रेगुलरली विकेट लिन पनि बिचमा अलिकति गाह्रो पनि भइरहेको थियो पार्टनरसिप ब्रेकमा। अनि ब्याटिङ यी कुराहरूमा सुधार आगामी दिनमा हुने हो भने, टप फोरको ब्याटरहरूबाट रन आउने हो भने चाहिँ मलाई लाग्छ नेपाल राम्रै गर्न सक्ला अझै पनि यो होम सिरिजमा चाहिँ। हो, यो युए अलिकति इनएक्सपिरियन्स थियो, त्यति खास बलियो लागेन मलाई। धेरैले त यही सिरिजबाट डेब्यू गरिरहेका छन्, त्यसमध्ये इन्डियन ओरिजिनका धेरै खेलाडीहरू रहेका छन्। हो, उनीहरूले रणजी कसैले आइपिएलसम्म पनि खेलेका छन्। हो, तिनीहरूले त राम्रो गरे। फेरि सकारात्मक पक्ष त्यो भाटियाको ब्याटिङ हेर्नुहोस्, अक्षयदीपको हेर्नुहोस् होइन, अजय कुमारको बलिङ, तन्वीरको बलिङ, सो उनीहरूको लागि त राम्रो रह्यो। वसिमको विकेट पनि जान्थेन भने युएले यो खेललाई आरामले जित्न सक्थ्यो। अनि अलिसन सराफुलाई ड्रप गरिएको रहेछ यार यो स्क्वाडबाट नै, मलाई त अचम्म लाग्यो। त्यति राम्रो क्रिकेट युएले पनि देखाएन, न नेपालले ब्याटिङबाट देखाउन सकेको थियो। र सोमपाल कामीको त्यो म्याजिकल स्पेल नआउँदासम्म बलिङबाट पनि अलमोस्ट नेपालले सायद त्यो सुरुवातको करण केसीको छाट्ने पनि केही पनि थिएन नेपाललाई। तर पनि सक्सेसफुल्ली 200को स्कोर डिफेन्ड पनि गरेको छ, जितेको पनि छ, युएलाई हराएको पनि छ, 2 अङ्क प्राप्त पनि गरेको छ। वास्तविकता यही हो, नतिजा यही हो, समाचार यही हो। र यो जितको पनि हामी खुसियाली मनाउनेछौँ, हामी खुसियाली मनाउनेछौँ। रङ्गशाला खाली थियो, अलिकति मन खल्लो भएको थियो गेम हेर्दा, तर यो जितले भने त्यो सबै कुराहरू आज दिन एकाएक राम्रो बनायो कि यो सिरिजबाट नेपाललाई कम्तीमा पनि 6 अङ्क त चाहिन्छ नै चाहिन्छ। त्यसपछि अब स्कटल्यान्ड युएसएसँग त्यही मोमेन्टमलाई क्यारी गर्दै खेल्यो भने अझै राम्रो होला। टप अर्डरको ब्याटिङमा अझै पनि मलाई लाग्छ लेफ्ट एन्ड राइट कम्बिनेसन अलिकति चाँडै नै बनाउन पाए हुन्थ्यो जस्तो मलाई लाग्यो। आज चाहिँ कता कता त्यो फिलिङ आयो, टप 4 जना चाहिँ चाँडै आउट हुँदा चाहिँ इशान अर्जुनहरू आउलान् आगामी दिनमा, विनोद भण्डारीले के चान्स पाउलान् ओडियामा, तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र नेपालको खेल आजको कस्तो लाग्यो तपाईँलाई त्यो पनि लेख्नुहोला। नेपाली कमेन्ट्रीमा यदि सुन्न चाहनुहुन्छ भने तपाईँहरू हेर्नुहोला icc.tv मा, त्यहाँ नेपाली कमेन्ट्री पनि हुन्छ र कान्तिपुर म्याक्स HD 2मा पनि हुन्छ, टेलिभिजनमा हेर्न पनि सक्नुहुन्छ। सो राम्रो भइरहेको छ, राम्रै गरौँ, अझै पनि यसरी नै साथ सहयोग गर्दै गर्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् है त। धन्यवाद, जय नेपाल।